भिडियो बनाइदे भनेर हेर्नु साथीहरू, मेरो मेला कुनै छ, आफ्नो मेला उहाँ पुरा। Hello everyone, welcome back to my YouTube channel new day new भ्लगमा स्वागत छ तपाईँहरूलाई। सो आजको भिडियो चाहिँ हामी चाहिँ धान काट्न जाँदैछौँ। धान पाकिसक्यो, सो हामी चाहिँ धान काट्न जाँदैछौँ। आजको दिनमा के के गर्छु हजुरहरूलाई देखाउने छु। सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सानो बाबु नि गहा, अनि त्यसले नै काट्छु भन्यो अरे, अनि मैले चाहिँ हँसिया ल्याइदिन आएको छु, फेरि हँसिया लिन आएको छु। सो अरू चाहिँ गइसके, म चाहिँ जाँदैछु। अनि फेरि हँसिया ल्याइदिए भनेपछि फेरि फर्केर हँसिया ल्याइदिन आएको। बसिरह यिनीहरू चाहिँ तिमरबारी तिमर छ, टिमुर टिमुर। सो जानुपर्ने चाहिँ यता तलतिर हो। अनि सिस्नुको फुल कति मिठो हुन्छ नि यो सिस्नुको फुल। फेरि गाउँघरमा एकदमै कोदो पाक्न लाहा, धान पाकिरहेछ, अनि घाँस मार्ने एकदमै काम चलिरहेछ। अनि दसैँ तिहारको छुट्टीमा घर आएर काम गर्नु मजा नै बेग्लै हुन्छ साथीहरू। सो म चाहिँ जाँदैछु। मैले चाहिँ गुन्नी लाहो, मैले चाहिँ गुन्ने लाछु। मलाई चाहिँ गुन्ने लाएर हिँड्न गाह्रो हुन्छ, डर लाग्छ कतै लोट्ने हो कि भनेर। मैले लाएर कहिले नि हिँड्दैन नि गुन्ने। अहिले हिलो हुन्छ अनि सजिलो हुन्छ गुन्ने माथि गराउन, अरू लाएपछि त हुँदैन नि त। अनि त्यही भएर मैले चाहिँ गुन्ने लाएको छु आज। बाटो चाहिँ यस्तो छ, अहिले यही बाटो भएर निस्किनु पर्ने हुन्छ साथीहरू। ओके, मेरो भिडियोलाई सो म चाहिँ अब खेतमा पुगेरै भिडियो स्टार्ट गर्नेछु। फाइनल्ली म चाहिँ खेतमा आइपुगेँ। यति काटेछन् दिदी भाउजूले, यो यिनीहरू हो। अब म पनि काट्ने। भैँसिया मागेर किन्न काटेको कहिले? एक मुठी भए पुग्छ र।
तिनीहरूले तल काट्छन्।
हाम्रो धान। ओके साथीहरू, म चाहिँ अब धान काट्छु। हामीले चाहिँ माथिको काटिसक्यौँ, अब तलको काट्न जाने हो। मेरो चाहिँ हात काट्यो घाँस काट्दाखेरि, अनि अब त्यहाँ काट्ने हो। अरे बच्चा कोदो पनि हाम्रो हो। हिजो तल काटेको, आज माथि काट्यौँ। आज हाम्रो धान चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण गरेको छ साथीहरू।
अहिलेको पराल चाहिँ गुन्द्री बुन्ने जस्तै भएको रहेछ, लामो छ। मेरो चाहिँ हात काट्यो। यताको पनि काटिसकेन। अब चाहिँ तलको तिनवटा, अब तिनवटा मात्रै छ नि बाँकी। तिन होइन, 1 2 3 4, चारवटा बाँकी छ। खुट्टा ओइ, यो चाहिँ अरूको हो। भिडियो बनाइदे भनेर हेर्नु साथीहरू, मेरो मेला पुरा यही छ, आफ्नो मेला उहाँ पुराको यसरी हेर्न पाइन्छ। अब मेरो आमाले मलाई सो साथीहरू, अब म चाहिँ मेरो मेलाको धान काट्छु, हेर्दै गर्नु होला। यो चाहिँ मेरो भाग, यो चाहिँ मेरो मेला हो रे। सो मैले चाहिँ भिडियोहरू बनाइदिएँ। अब मैले चाहिँ धान काट्नु पर्ने हुन्छ मेलाको। अब मैले चाहिँ मेरो मेलाको धान काट्नु पर्ने हुन्छ साथीहरू। फाइनल्ली साथीहरू, म चाहिँ खाना पकाउनको लागि म चाहिँ पहिल्यै घर जानुपर्ने भयो, किनकि घरमा बाबु नानीहरू मात्रै छ नि त। अनि त्यही भएर अब एउटा मात्रै बाँकी छ धान काट्नको लागि। सो उहाँहरूले चाहिँ त्यति काटेर आउनुहुन्छ, म र बाबु चाहिँ खाना पकाउनको लागि जान लाग्छु घाँस बोकेर। यो घाँस लाने अरे, मैले चाहिँ पक यो घाँस ल्याउने नि। हामी चाहिँ जाँदैछौँ, उकालो बाटो हो, यहाँ चाहिँ ठुलो पहिरो छ। सो म चाहिँ घर गएर भेट्छु। फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। अब खाना पकाउँछु अनि आगो फुक्छु, आगो फुकेर खाना बनाउँछु। मैले चाहिँ खाना पकाइसकेँ अनि दुध उमाल्दैछु। अहिले चाहिँ 6-7 बजिसक्यो साथीहरू। यस्तो गराउनु मजाले खान्छु।
फाइनल्ली मेरो खाना रेडी भयो। यो चाहिँ मकैको आटो र कोदोको पिठो मिसाएर बनाएको आटो, एकदमै मिठो हुन्छ, मलाई चाहिँ एकदमै मनपर्छ। अनि यसलाई टमाटरको छोप बनाएर खाँदा एकदमै मिठो हुन्छ, एकदमै मिठो छ। अर्गानिक खाना एकदमै मिठो छ। कस्तो मिठो छ। ओके साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ। अनि मैले चाहिँ भिडियो इन्ड गर्न पाएको थिएन, त्यही भएर मैले चाहिँ भिडियो इन्ड गर्न आएको छु। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। Bye bye, thank you for watching. Bye bye भन्थ्यो।
Bye bye.